बाट ससुराबाले अनि ससुरा आमाले अनि छेड्न पठाउनु भएको छ। अनि भातखुवाइ आइसक्यो, अब एक महिनापछि त भातखुवाइ हुन्छ, त्यही भएर छेडिहाल, त्यतिखेरसम्म सन्चो हुन्छ। अनि केही अलिअलि केही लिएर आउँछु, अनि त्यतिखेर लाउनलाई पनि सजिलो हुन्छ, नभए दुखेर हुन्छ, त्यतिखेर नै छेड्दाखेरि चाहिँ गाह्रो हुन्छ भन्ने टाइपको कुरा चाहिँ गर्नुभएको थियो। हिँड्दै जाने हो चोकसम्म नै? केमा त? खोइ त अटो? को? हँ? को हो? So everyone, welcome back to my YouTube channel. It's me Samir Rai Bhujel. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छौँ। अनि धेरै पछि चाहिँ म ब्याक भइसकेको छ है, 4-5 दिन भयो मैले भिडियो नहालेको पनि। सेट। अनि हिजो बेलुका यसो जात्रातिर गइदिएको थिएँ। अनि आज ओभर टाइम सुत्यो जस्तो लाग्यो कि 1 बजिसक्यो। अब सुतेको सुत्दै अब टट्टोसँग मुख धोएर अनि यसो फ्रेस भएर बस्नुपर्ने छ। सो फाइनली आजको दिन चाहिँ सबैको शुभ होस् होइन। अब मैले यति बेर भनिरहेको छु, अब केही नमान्नु। त्यही पनि आज किन मैले यतिखेर भए पनि शुभ होस् भनेको भन्दाखेरि चाहिँ आज एकादशी, अनि सबैजनालाई राम्रै होस्, सबैजनाले सोचेको सबै पुरा होस्। अब होइन, सबैजना मन्दिर जानुभयो होला, कोही कतै घुम्न जानुभयो होला, सबैजना जहाँ जहाँ जानुभयो, जे जे गर्नुभयो सबै राम्रै होस्, नराम्रो नहोस् भन्दिनँ, सबको राम्रै होस् भन्ने चाहिँ भन्न लाग्यो। सो कोदो हाम्रो भन्दा पनि यो कोदो खासमा मेरै त हाम्रै त होइन, त्यही पनि हाम्रो बारीमा अरूले रोपेको हो। अब मलाई थाहै छैन हेर, म त्यतिखेर है अब बाबा सबले रोपिरहनु भएको थियो, अब हाम्रै होला भने। अनि मैले खेतालाहरू सबैको लागि खाना पनि मैले नै बनाइदिएँ, तरकारी तरकारी ल्याएर। तर खाना पनि खाएर जानुभयो, लास्टमा रोपेको अरूले रहेछ कि सेट। अनि त्यस्तो भइदिन्छ, केही छैन। अलिकति ज्यान सब दुखिरहेको छ। हिजो चाहिँ देवीटार जात्रा, अनि त्यहाँ गइयो। अनि आज चाहिँ यहाँ एकादशीमा चाहिँ यहाँ तल खोल्सीमलमा जात्रा लाग्छ। तपाईँहरू पनि आउनु नि फेरि होइन, म पनि आउनेछु। सो त्यहाँ गएर अनि यसो हिजोकोमा त कन्सर्ट थियो, अब त्यहाँनिर डेकमा नाचियो, तर आज त्यहाँनिर डेक हुन्न, त्यही भएर त्यहाँनिर चाहिँ के हुन्छ भने बाजा बज्छ, बाजामा चाहिँ डह्रो नाच्न पाइन्छ, मजा आउँछ कि बाजामा चाहिँ अरूभन्दा पनि यो कन्सर्टहरूमा नाच्दाखेरि भन्दा पनि फिलै छुट्टै हुन्छ कि, यस्तो मजा आउँछ नि आम्मा, डेन्जर मजा आउँछ त्यो बाजामा नाच्दाखेरि चाहिँ, छुट्टै के छुट्टै एनर्जी इन्क्रिज हुन्छ कि त्यतिखेर त। त्यो डेकहरूमा त अब ऊ के अरे गीत अनुसार हातहरू यताउता चलाइरहनुपर्छ, त्यसमा पर्दैन। त्यहाँ त उफ्रिने हो, डङ डङ डुङ डुङ उफ्रिने, सक्यो, त्यति हो, धेरै केही गर्नु पर्दैन। सो म चाहिँ धेरै नबोलिकन पहिला मुखसुख धोइदिउँ, त्यसपछि फ्रेस भएर फेरि आइदिउँ। म धारामै आइपुगिसकेँ अब खासमा। यहाँ तिहारको रोटी। कहाँ जाने रे?
जहाँ पनि त्यही मात्रै जाने भन्छ, हामी त कहाँ जानु, त्यही घर कुरो हामी त सधैँ।
हावा।
जहाँ गयो नि त्यही मात्रै जाने रे। कता? सपोर्ट फेरि आएको छोराकै मागे।
अन्जु, कता जाने?
हजुर? हिजो त त्यहाँ जात्रा होइन, हिजोको त ऊ हो, के अरे,
जे भए पनि हेर्न त गयो नि।
के भन्छ, कन्सर्ट हो कि हिजोको त?
हिजो कहाँ हो?
अनि त्यो वात्तै जान्छ।
हजुर? त्यही त नि, टाइम हुने जेल डुल्ने, त्यसपछि अब एक ठाउँमा त अड्केर बस्ने त हो नि कामै।
त्यो रिसा रिसाइ गर्छ कि।
यस्तो गर्नु।
ला खाइयो।
उता हेर, उता हेर मोबाइलमा।
को हँ? को को हो यो? म हो भन न।
यो कसो छ क्या यसको त के खोइ यसको कसो छ क्या हो कि?
म हो भन। भुरै भुरा कति हो कति हो।
यसको यो कसो छ क्या?
भान्जो फोहोर वाका।
खै यो कसो छ क्या हो? यहाँ बस त।
कसी छैन कि खुल्लै हो। त्यो चाहिँ रुखको रे। हेर्ला हेर्नु त केबिन फोहोर ल्याएको। अनि अर्को कुरा चाहिँ के हो भन्दा यहाँनिर यी साइकल निकालेको 3-4 कम्तीमा पनि 4 महिना भएको थियो होला नचलाएर राखेको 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 गरेको। साइकल निकालेर बनाउनु है के के बिग्रेको छ भनेर भनेको। अनि यसको यो हुन्छ नि योहरू चाहिँ कसिदिएछ अनि अलिकति साइड लागेको बनाइदिएछ। त्यही पनि राम्रोसँग बनाइदियो भने चाहिँ साइड लागेको पनि यहाँ छुक्को छुइछ के। अनि केही गर्दैन यहाँ ब्रेक छैन, ब्रेक छैन, यो ब्रेक छैन, एउटा ब्रेक छैन, यस्तो भए। अनि यति गरेर अनि बनाइदिए भनेर चाहिँ मैले फेरि तलबाट चेकै नगरी लिएर आइदियो। के गर्नु, यो चाहिँ सबै कम सफा गर्नुपर्ने छ त। हामीले हेर्नु न यो चेनले सब खायो कि चेनको योले हेर्नु न सब चर्लाम जुर्लुम खाएर कति फोहोर छ हेर्नु त। त्यही पनि हिजो मैले अलिअलि पानी हालेर पुछिदिएको, नभए त यति फोहोर थियो नि भनेर साध्य नै छैन। डेन्जर फोहोर थियो यहाँनिर, डेन्जरै। टायर त मैले अस्ति भर्खर चेन्ज गरेँ हो, नयाँ छ। अगाडिको चाहिँ चिल्लो भए कि पछाडिको चाहिँ खस्रो न खस्रो छ। टायर जस्तो यस्तै छ कि केही भएन टायर त यहाँनिर है। ल मेरो छोरीको नि अब कान छेड्ने भयो, मेरो छोरीको कान छेड्ने भयो।
आएपछि सम्झिन्छु।
यो मम्मी चाहिँले कान छेड्ने भयो। अनि किन भन्दाखेरि चाहिँ अनि उताबाट ससुराबाले अनि ससुरा आमाले अनि छेड्न पठाउनु भएको छ। अनि भात खुवाइ आइसक्यो, अब 1 महिनापछि त भात खुवाइ हुन्छ, त्यही भएर छेडिहाल, त्यतिखेरसम्म सन्चो हुन्छ। अनि केही अलिअलि केही लिएर आउँछु, अनि त्यतिखेर लाउनलाई पनि सजिलो हुन्छ, नभए दुखेर हुन्छ, त्यतिखेर नै छेड्दाखेरि चाहिँ गाह्रो हुन्छ भन्ने टाइपको कुरा चाहिँ गर्नुभएको थियो। अनि त्यही भएर यसो उहाँ मिसलाई पनि चट्टसँग छेडिदिउँ भनेर अनि उनीहरू दुईजना जाने रे। अब म त नजाने, म अब बल्खिन जानुपर्ने हुन्छ, त्यही भएर नानीलाई चाहिँ छेड्न पठाइदिनु लाग्यो।
बिर्सेको। कहाँनिर
अनि पैसा मागेर हैरान गरिरहेको छ, नाफिर आफूसँग पैसा हुनु, अब पैसा छैन, अब हुने बेला दिउँला, गएर छेडेर आउनु, अब जति लाग्छ खर्च मलाई भन्नु, म दिइहाल्छु नि। त्यही हो। अब
4 बेलुका बसेको।
जा।
भात तरकारी आए पकाउनलाई आइपुग्नुहुन्छ है?
पुग्छ पकाउने।
ल त्यस्तो नभन्नु न बिचरा। छोरी छोरी।
4 बजी
यो त खोल्नु पर्ला कि।
होइन, 4 बजी चाय पुग्ला नि।
चार बजिसक्यो नि।
पुग्छ पुग्छ बच्चा, 3:30 हुन लागिरह्यो भर्खर।
बल्दैन।
ल ल ल निस्किनु।
अनि छेड्दा के गर्दा बेलुका?
हुन्छ नि बेल्ने।
हँ?
छेड्दा
पैसा नदिएकै हो।
नदिएकै हो, अब कति खर्च जान्छ हिसाब गरेर आउनु न, दिन्छु।
दिन्छ तपाईँले? आएर ल।
ल ल केमा जाने हो र? हिँड्दै जाने हो चोकसम्म नै? केमा त?
अटोमा नि।
खोइ त अटो।
कहाँ?
अटो आहा, रोक्नु न, रोक्नु न।
उफ, हाम्रो नानी। नदुखाउनु न, नदुखाउनु। ल राम्रोसँग जानु है, अनि जानु, अनि अलि राम्रोसँग आउनु, फेरि कता कता लडेर बस्लान्। म पनि अलिक धेरै नै घाँटी दुखिआयो कि हिजो बेलुका चिसो लागेछ जात्रामा जाँदाखेरि। अब जात्राले जात्रै बनाइदिइहाल्यो, खत्तमै बनाइदिइहाल्यो, गाह्रै बनाइदिइहाल्यो। त्यही छ। त्यही पैसा गर्दाखेरि जाऊ त उदेशमा टेबलमा छ, एक दुईवटा मात्रै निकाल, दुई तिनवटा निकाल, अरू ननिकाल। अनि अघि भर्खर मैले चाहिँ बस्दा बस्दै झ्याउ लागेर अनि सानो पुस्टाहरू बनाएको। तपाईँको त्यो भाँडा चाहिँ कहिले पखालेर भ्याउने त? तपाईँको त्यो भाँडा चाहिँ कहिले पखालेर भ्याउने त? ठिक छ, पखाल्नु पर्छ। खाजा खाजा खानलाई पैसै छैन, गाह्रो छ, के गर्नु। भाउजू नानीको कान छेड्न जानुभएको कि भाउजू? नुहाउनु पर्ने, अब आएर नुहाउने, अनि नुहाएर तल तपाईँहरू चाहिँ जाने हो माथिको त्यसमा तल तल भाउजूहरू जान्न रे। हाम्रो घरको त म एक्लै जाने हो, कहीँ नलगेर झ्याउ लाग्छ बोकेर हिँड्नै, बोकेर हिँड्ने झ्याउ लाग्छ भन्दा पनि तल गएपछि म फर्किँदैन, अनि उनीहरू मात्रै फर्किनुपर्छ, अनि फर्किनै मान्दैन उनीहरू। म बिहान मात्रै आउँछु एकैचोटि, अनि फर्केपछि सिधै। अँ, भोलि बिहान हो। के नलाने यत्तिकै। नेचुरल पुष्टकारी आफ्नै घरमा बनाएको। यो चाहिँ मैले अघि नै बनाएर रेडी गरेर राखेको, अनि खानै नसक्ने कि लो, त्यही भएर अनि मैले यतिकै राखिदिएँ सुकोस् भनेर। अनि कति साह्रो हेर्नु न। धेरै खानु अहिले यहीँ राख्यो भने सब भ्याइदिन्छ। अनि यिनीहरूलाई टक्कसँग मिलाएर दिनुपर्ने हुन्छ है। जात्रा त जाने भन्यो, पैसा छैन, तनाव छ हेर्नुहोस्। मलाई गाह्रो छ यार, पैसा छैन, अब के गर्ने। गुलियो भएन कि, अलिक चिनी पुगेन छ, त्यही भएर।